चाहिँ हिजो सिकाएको जति तपाईँ सिक्नुभयो त?
हजुर सर, सिकिसकेँ। हिजोको जति सिकाउनु भएको सबै सिकिसकेँ।
बनाउन आउँछ अब होइन त?
हजुर सर, आउँछ। जति सिकाउनु भएको छ त्यति आउँछ भनौँ न।
ल ठिक छ, केही कन्फ्युज भएमा एकदम आफूले नजानेको कुराहरू सोध्न सक्नुहुन्छ है।
हजुर। Okay sir. थियो सर।
हजुर।
अनि मैले यस्तो गरेँ अनि यसलाई सरी एकछिन ल, आर गरेँ यसलाई के भएको छ? अनि सर,
हजुर भन्नुहोस्।
अनि यसलाई एक साइडबाट मतलब ठुलो बनाउनको लागि हामी चाहिँ फेस मोडमा गइन्थ्यौँ।
हजुर।
अनि यसलाई सिलेक्ट गरेर टुलले अनि यसलाई अगाडि पार्न्थ्यो। त्यति अहिले सर यो मुख चाहिँ भइरहेछ सर,
ए म हुँदैन अहिले,
हेर्नु न सर।
पख्नुहोस् पख्नुहोस्, छोड्नुहोस् त।
हजुर सर, छोडिसकेँ।
यसले चाहिँ सकियो होइन।
हजुर सर।
ठिक छ, म हेर्छु, यसलाई डिलिट गर्छु है त। मैले
ओके सर।
एउटा पोली क्युबलाई लिएर
हजुर।
माथि लगिन्छ,
हजुर सर।
फेस मोडमा गएर
हजुर।
यसलाई तपाईँले
साथीहरू, आज मैले तपाईहरुलाई यस भिडियोमा अटोडेस्क मायामा हामीले रोप कसरी बनाइन्छ भन्ने कुरो गइरहेको छु।
युट्युबमा हजुरको चाहिँ भिडियो प्ले भएको छ सर।
रोप बनाउनको लागि सबैभन्दा सुरुमा तपाईले।
एकछिन सर, म यसलाई साउन्ड अफ गरिदिरहेको छु।
ए
हजुर। यो त सर भइरहेको छैन सर।
अब यस्तो किसिमको अवस्था हुँदा
हजुर सर।
तपाईँले यसलाई यहाँनिरबाट सेटिङमा जानुहोस् है, रिसेट करेन्ट वर्क भनेर चाहिँ रिसेटमा गर्नुहोस् है।
हजुर। हजुर। हजुर सर।
अब ल यसमा हेरौँ।
हजुर। हजुर।
ओके, अब यसको सेटिङहरू तपाईँले माउसबाट चाहिँ क्लिक गर्नुहुन्छ, सर्टकट की गर्दा किबोर्डमा तपाईँले प्रयोग गर्दा एकदमै ध्यान दिएर कुन कुराहरू क्लिक गर्ने त्यो कुराहरू एकदम ध्यान दिएर गर्नु होला है।
हजुर। Okay sir.
धेरै पटक मैले रिसेट गरिसकेको छु र धेरै पटक गर्दा पनि राम्रो हुँदैन है सफ्टवेयरलाई।
हजुर। हजुर।
यो अहिलेसम्म तपाईँको क्लासमा समस्या धेरै निस्किएको छ। तपाईँले ओभर कन्फिडेन्समा या त नहेरी चाहिँ किबोर्डको समस्या छ भने किबोर्डलाई चेन्ज गर्नुहोस् होइन।
हजुर सर।
तपाईँले चाहिँ काम धेरै गर्नुपर्ने हुन्छ होइन।
हजुर सर। हजुर सर।
त्यस कारणले गर्दाखेरि
सर यसमा किबोर्डको समस्या आउन सक्छ, जति सर तपाईँले सिकाउनु भएको छ नि त्यसरी नै म गर्छु क्या।
गर्छ त्यो कुरा। कुनै कुराहरू एउटा प्रेस गर्दा अर्को प्रेस गरिन्छ, कुनै टुलहरू अब कारणवश मिसिङ भइदिन्छ होइन।
हजुर।
टुल मिसिङ भयो भने त्यसको रिकभर त गर्न सकिन्छ, सफ्टवेयरको समस्या छैन होइन।
हजुर सर।
हामीसँग त्यो सिस्टम छ।
हजुर सर।
यो माया अटोडेस्क मायाले हामीलाई एउटा सिस्टम चाहिँ राम्रो दिएको छ होइन।
हजुर सर।
यसलाई हामीले अहिले चाहिँ भयो हैन।
हजुर सर, अहिले भएको छ सर।
त्यसै गरी त्यो रिसेट गर्न तपाईलाई आउँदैन र रिसेट गर्दाखेरि तपाईँ आफै पनि नगर्नु होला, पछि मैले सिकाउँछु सबै कुरा हैन।
हजुर। हुन्छ सर।
सबै कुराहरू स्टेप बाई स्टेप तपाईलाई सिकाउँछु, सफ्टवेयरमा पर्याउने समस्याको बारेमा देखि लिएर हरेक कुराहरूलाई मैले बिस्तारै सिकाउँछु।
हजुर सर।
एकैचोटि सबै कुराहरू सिक्न गाह्रो हुन्छ हैन।
हजुर सर। हजुर सर।
अब चाहिँ हामी आजको कोर्समा हामी के गर्दैछौँ भने
हजुर।
पहिला हामीले कुनै पनि मोडलिङ बनाउँदाखेरि अलिकति हेभी तरिकाले, गाह्रो तरिकाले हैन, क्युबहरूलाई अलग अलग प्रयोग गरेर हामीले गरियो हैन। त्यसपछि चाहिँ मल्टी कटरबाट चाहिँ प्रयोग गरियो, त्यसपछि लिएर त तपाईँको इन्सर्ट एज लोकबाट गरियो हैन।
हजुर सर। हजुर।
यी तिनवटा स्टेपबाट हामीले गर्दाखेरि लास्टमा हामीले इन्सर्ट एज मोडबाट अलिकति सहज हुँदै गयो हैन काम गर्नलाई।
हो सर। हजुर सर।
अब मैले त्यही इन्सर्ट एज लोककै उसबाट तपाईँले एकैचोटि एउटा घर बनाउनुहुन्थ्यो हैन, त्यसका डिजाइनहरू बनाउनलाई गर्नुहुन्थ्यो भने अब त्यसलाई मैले अझै सजिलो तरिकाले
हजुर।
बनाउन सिकाउन गइरहेको छु है।
Okay sir.
हामीले यो एउटा क्युबलाई ल्यायौँ
हजुर।
र मानिलिनुहोस् यो क्युब हाम्रो यो साइजको बनाइयो। हामीले यसलाई धेरै ठुलो साइजको पनि बनाउन सकिन्छ है।
हजुर सर।
मैले लम्बाइ अलिकति बढी ल्याउँछु है त।
हजुर।
ल, अब मैले यसलाई मेस टुलमा जान्छु र
हजुर।
इन्सर्ट एज लोजमा जान्छु। एज लोगमा यहाँनिर बक्समा क्लिक गर्छु र मैले यहाँ त्यहाँनिर युज इक्वल मल्टिपल फोल्डरमा क्लिक गर्छु हैन।
हजुर सर। हजुर। हजुर।
मल्टिपल एजमा यसमा मैले एउटा मात्रै अहिले सुरुमा एउटा मात्रै लाइनको लागि मैले चाहिँ डिमान्ड गर्छु।
हजुर। हजुर।
यो गर्नाले यो के भयो भने एउटा मात्रै गर्नाले सेलेक्ट गर्नाले यो दुई साइडको भागलाई सेन्टरमा हामीले बनाइयो है। यसरी हाम्रो सेन्टरमा बन्छ।
हजुर सर। हजुर।
अब मैले यसलाई फेरि चाहिँ एज मेस टुलमा गएर इन्सर्ट एजमा जान्छु र फेरि यहाँनिर चाहिँ मैले एउटा बनाउँछु र यहाँनिरबाट मैले मुभ टुलको सहायताबाट यसलाई के गर्छु यहाँनिर ल्याउँछु है।
हजुर। हजुर सर। हजुर। हजुर सर।
अब फेरि मैले यहाँनिर एउटा मेस टुलमै जान्छु र यो टुलको सहायताबाट मैले अर्को एउटा लाइन बनाउँछु र यसलाई पनि मैले मुभ टुलको सहायताबाट यहाँनिर बनाउँछु।
हजुर। हजुर।
बुझ्नुभयो?
हजुर सर, बुझिरहेको छु।
यसलाई पनि मैले अलिकति धेरै बनाउँछु। ल ल हेर्नुहोस्, अब मैले यो पार्टिसन गरेँ अहिले है।
हजुर। हजुर।
अब म अब्जेक्ट मोडमा जान्छु।
हजुर।
यति गरिसकेपछि मैले अब के गर्छु भने यो साइडबाट पनि मैले एउटा लाइन काट्छु।
हजुर।
यो Insert as mode as लोपबाट मैले यहाँनिर एउटा लाइन काट्छु।
हजुर sir. हजुर।
यति गरिसकेपछि एउटा, दुईटा, तिनवटा, चारवटा भाग चाहिँ के भयो भने पार्टिसन भयो
हजुर।
है। ल हेर्नुहोस्,
हजुर।
यसलाई म फेस मोडमा जान्छु।
हजुर।
यी चारवटा भागमा पार्टिसन गरियो है।
Yes sir. Yes sir.
अब यो पार्टिसन गरिसकेपछि मैले यसलाई यहाँनिर चाहिँ एक्सिटमा जान्छु है।
हजुर सर।
एक्सिटमा जाँदाखेरि मैले यो कुनै पनि भाग, यो एरोको साइडमा एउटा सानो एउटा पोइन्ट दिएको हुन्छ है, देख्नु भएको छ नि।
हजुर हजुर, देखिरहेको छु।
यो यसलाई चाहिँ होइन है, यो तिनवटा लाइन दिइरहेको छ, त्यसमा कुनै पनि बक्समा तपाईँले क्लिक गर्न सक्नुहुन्छ र क्लिक गरिसकेपछि यसलाई अलिकति एक्सिट गरेर
हजुर। यस।
भित्र लग्नुपर्ने हुन्छ है।
Yes sir.
अब हामीले चाहिँ यो चारवटा भाग अलग अलग भाग थियो हो,
हजुर सर।
चारवटा भागको लागि अलग अलग एक्सिट गर्नको लागि अहिले हामीले यसरी गर्दाखेरि एक्सिट भएन है। यो बिचको लाइन काटिएको छ, बिचको लाइनबाट एक्सिट भएन।
हजुर।
त्यो नहुँदाखेरि अब हामीले यस्तो अवस्थामा हामीले के गर्ने भने यहाँनिर चाहिँ किप फेस टुगेदर भनिरहेछ, यसलाई चाहिँ हामीले अफ गरिदियौँ भने के हुन्छ, बिचको लाइनमा के बन्यो,
हजुर। पार्टिसन गर्ने सर।
पार्टेसन भयो है। यसलाई अन गर्न बित्तिकै त्यो पार्टेसन जान्छ है।
हजुर। ओके।
अनि यसरी हामीले अफ गर्न बित्तिकै पार्टेसन आउँछ है।
हजुर।
अर्थात् तपाईँले यति गर्नुभन्दा पहिला चारवटा सेलेक्ट गर्नुभएको छ, यसलाई अझै एक्सिट गर्नुभएको छैन भने सुरुमा तपाईँले यसलाई अफ गरेर पनि
हजुर सर। हजुर सर। ओके।
यसलाई एक्सिट गर्न सक्नुहुन्छ,
ओके सर।
बुझ्नुभयो?
हजुर बुझेँ।
जुनसुकै तरिकाबाट पनि तपाईँले एक्सिट गर्न सक्नुहुन्छ है।
यस सर। हजुर सर।
अब म अब्जेक्ट मोडमा जान्छु,
हजुर।
हेर्नुहोस्, यहाँनिर
हजुर।
चाहिँ यस्तो किसिमको पार्टिसन बन्यो है,
हजुर सर। हजुर।
यस्तो किसिमको पार्टिसन बन्यो। अब यसलाई फेरि हामीले चाहिँ फेस मोडमा गएर
हजुर।
यसलाई फेरि अझै एक्सिट गरियो भने हामीले अहिले अनको अनै राख्नुपर्छ है। अब चाहिँ हामीले अनको अनै राख्नुपर्ने हुन्छ, यसलाई अझै चाहिँ हामीले एक्सिट गरियो
हजुर सर।
है।
हजुर।
ल हेर्नुहोस्, यस्तो किसिमको हामीले पार्टिसन बनाइयो है त। अब चाहिँ म अब्जेक्ट मोडमा जान्छु है।
हजुर। के।
डबल हामी चाहिँ एक्सिट गरियो र पार्टिसन गरियो है त।
हजुर। हजुर सर।
अब म फेरि अझै एकपटक फेस मोडमा जान्छु र यी चारवटालाई सिलेक्ट गर्छु र यसलाई म एक्सिट गर्छु र अब म यसलाई माथि लग्छु,
के। यस सर।
बुझ्नुभयो?
हजुर सर, बुझेँ।
अब मैले त्यहाँनिर पहिला अफ गरेको थिएँ, अहिले अन किन गरेँ त ल भन्नुहोस्। अब यसलाई अफ गर्न बित्तिकै
हजुर।
केही चेन्ज हुँदैन, बुझ्नुभयो?
हजुर सर।
अब चाहिँ हामी माथि सिधा उठाएका छौँ, त्यस कारणले गर्दाखेरि केही चाहिँ चेन्ज हुँदैन, त्यस कारणले गर्दाखेरि हामीले अहिले यस्तो बनायौँ है त।
Okay sir.
अब हामीले पहिला एउटा बिल्डिङ बनाइएको थियो भने अहिले चारवटा बिल्डिङ एकैचोटि बनिसके र हाम्रो यो बाटो पनि बिचको बनिसक्यो,
हजुर सर। हजुर सर।
बुझ्नुभयो? यो बिचको भाग चाहिँ बाटोमा परिणत हुन्छ र यो हाम्रो बिचको भाग बाटो बन्यो है त।
हजुर बुझेँ। हजुर। Okay sir.
अब हामीले यसलाई के गर्न सकिन्छ भने
हजुर।
ल हेर्नुहोस्, यी चारवटालाई हामीले फेस मोडमा गइन्छ।
हजुर।
फेस मोडमा गइसकेपछि
हजुर।
सरी मैले अझै फेस मोडमा अझै जान्न है, अझ फेस मोडमा अलिक पछि जानुपर्छ, पर्नुहोस् है।
ओके।
अब मैले यसलाई फेरि मेस टुलबाट इन्सर्ट एज मोडबाट मैले यसलाई पनि सेन्टरमा चाहिँ एउटा क्लिक गर्छु र यहाँनिर पनि मैले सेन्टरमा क्लिक गर्छु है।
हजुर। हजुर सर। हजुर। हजुर।
अर्थात् तपाईँले कस्तो किसिमको घर बनाउने भन्दा यस्तो पनि तपाईँ सेलेक्ट गर्न सक्नुभयो है।
हजुर। हजुर।
यहाँनिर क्लिक गर्न सक्नुभयो, बिची भागमा आउँछ, एउटा मात्र सेलेक्ट गर्नुभयो भने बिच भागमा आउँछ।
हजुर सर।
र चाहिँ म यहीँबाटै यसलाई पनि सेलेक्ट गर्छु म,
हजुर सर।
सरी यहाँनिरबाट मैले चाहिँ यसलाई पनि सेलेक्ट गर्छु, यसलाई पनि सेलेक्ट गर्छु, यसलाई, यी चारवटालाई मैले सेलेक्ट गरिसकेको छु है त।
हजुर। हजुर सर।
यहाँनिर सेलेक्ट हुन पुगेछ, एउटा, दुईवटा, तिनवटा, चारवटालाई सेलेक्ट गरिसकेपछि मैले अब फेरि एक्जिट गर्छु, भन्नुभयो।
ओके। हजुर सर।
अब यसलाई मैले सरी यहाँनिर मुभ टुलबाट मैले एक्जिटमा क्लिक गरेको छु है। त्यस कारणले गर्दाखेरि चारवटालाई क्लिक गरेपछि मैले मुभ टुलको सहायताबाट मैले यसलाई यसरी माथि निकाल्छु है।
हजुर। हजुर।
एक्जिट चाहिँ हामीले गर्नु हुँदैन, एक्जिट नगरे पनि हामीले यसलाई चाहिँ माथि उठाउन सकिन्छ है।
हजुर सर। ओके। Okay sir. Okay.
अब म अब्जेक्ट मोडमा जान्छु
हजुर।
है।
हजुर।
अब मैले यो घरको चाहिँ एउटा डिजाइनमा छानो जस्तो माथि बनाएँ नि त, रुफ, यसलाई चाहिँ रुफ भनिन्छ, रुफ जस्तो बनाएँ।
हजुर
अब मैले अहिले यसो हेर्दाखेरि रुफ जस्तो देखिन्छ, तर रुफको भाग भनेको यतापट्टि बाहिर निस्केको हुन्छ, चारैतिरबाट बाहिर निस्केको हुन्छ, हो कि नै भन्नुहोस्?
हजुर। हो सर।
हो, यसलाई मैले फेरि बनाउँदा मैले चारवटै भागलाई चाहिँ सेट गर्नुपर्ने हुन्छ।
हजुर।
मैले चारवटै भागलाई सेट गर्छु, सेलेक्ट गर्छु है।
हजुर सर। हजुर।
त्यसपछि सिफ्टलाई दबाएर राइट क्लिक दबाउने
ओके सर।
है। त्यसपछि यहाँनिर तल चाहिँ तपाईँ देख्नुहुन्छ, यहाँनिर डुप्लिकेट फेस भन्ने देख्नुभयो नि है।
हजुर। हजुर सर।
यो डुप्लिकेट फेसमा लगेर हामीले छोडिन्छ है।
यस यस। हजुर। ओके। ओके।
अनि चाहिँ यो छोडिसकेपछि डुप्लिकेट फेसमा हामी क्लिक गर्ने पछि त्यसपछि हामीले मुभ टुलको सहायताबाट
हजुर।
पर्नु चाहिँ यहाँ गलत भयो जस्तो छ। हामी चाहिँ डुप्लिकेट फेसमा गइन्छ र डुप्लिकेट फेसमा गएँ म अहिले है।
हजुर सर।
र डुप्लिकेट फेसमा गइसकेपछि मैले चाहिँ यहाँ जहाँनिर एरो दिएको छ है, यो एरोलाई मैले सिधा माथि तान्छु, बुझ्नुभयो?
हजुर सर। हजुर। हजुर। हजुर सर, बुझेँ।
अर्थात् यहाँ अफसेटहरू सबै यहाँबाट म्यानुअली चेक पनि चेक गराउन सक्नुहुन्छ है।
हजुर।
मैले चाहिँ अब यसलाई अब्जेक्ट मोडमा जान्छु।
हजुर। हजुर। ओके।
अब चाहिँ यहाँनिर हामीले के बनायौँ भने ल हेर्नुहोस्,
सर, रुफ बनाउनु भएको छ।
छानोको लागि अलग अलग चाहिँ पिसहरू निस्केको छ हो।
हो सर।
अब हामीले यी छानोलाई हामीले अघि चाहिँ यो साइडमा क्लिक भएर चाहिँ है, ल हेर्नुहोस्
यस सर, यस सर, भएको छ।
एक एक साइडमा क्लिक भएर छ। म कन्ट्रोल जेड जान्छु है त।
हजुर। ओके।
यहाँनिर हामीले चारवटा भागलाई
हजुर।
हामीले यसरी चाहिँ सिलेक्ट गरिएको छ।
हजुर सर।
यो चारवटा भागलाई सिलेक्ट गरिसकेपछि सिफ्ट दबाएर राइट दबाइसकेपछि यहाँ चाहिँ
डुप्लिकेट फेस सर।
डुप्लिकेट फेसमा जान्छु म र यो डुप्लिकेट फेसको सहायताबाट मैले यसलाई माथि निकाल्छु है।
हजुर। माथि उठाउनु।
धेरै माथि निकालेपछि यो ठुलो हुँदै जान्छ, तर मैले ठिक्क चाहिँ यसको रेसियोमा थोरै मात्रै मैले एउटा नमुना मात्रै बाहिर निकालेको हुन्छु है त।
हजुर। हजुर। हजुर सर।
अहिले चाहिँ यी चारैतिरको सबै छानाको भागहरू उठिसकेको छ।
हजुर।
अब चाहिँ मैले यसलाई फेरि यसरी सिलेक्ट गर्छु है, र यसलाई फेरि म एक्सिट गर्छु र के गर्छु भने अलिकति यसलाई ठुलो बनाउँछु
सर। हजुर। के?
है। ल हेर्नुहोस्, यति बनाइसकेपछि अब म फेरि अब्जेक्ट मोडमा जान्छु।
हजुर सर।
यी तपाईँको भागहरू भनेका ल हेर्नुहोस् छुट्टै आयो होइन त,
हजुर। हजुर सर, छुट्टै आएको छ।
छुट्टै बनाएको छ नि है।
हजुर।
अब यी चारवटालाई मैले के गर्छु भने फेरि सिलेक्ट गर्छु र अनि चाहिँ म यहाँनिर यसलाई बनाउनुभन्दा पहिला यी चारवटालाई मैले कम्बाइन गर्छु है त।
के सर?
एकै ठाउँमा चाहिँ मैले कम्बाइन गर्छु, बुझ्नुभयो?
हजुर सर, बुझेँ सर। Sorry sir.
यी चारवटालाई मात्र मैले कम्बाइन गर्छु है त, मेसमा गएर Combine गर्छु।
Okay sir. Combine. हजुर।
अब मैले यति गरिसकेपछि मैले अनि यहाँनिर चाहिँ भर्टेक्समा गएर
भर्टेक्स फेसमा सर? भर्टेक्स।
भर्टेक्समा जान्छु म, र यो चारैतिरका भागहरूमा सिलेक्ट भएको छ है,
ओके। हो सर।
चारैतिरको भागहरू सिलेक्ट भएको छ। अब मैले यो पोजिसनमा जान्छु है, जुन चाहिँ माथिको भाग मात्रै सिलेक्ट भएको छ।
हजुर। हजुर। हजुर।
अब मैले यो साइडलाई मात्र यसरी सिलेक्ट गर्छु। यसरी सिलेक्ट गर्नुभयो भने जुन चाहिँ भर्टेक्स मोडमा सिलेक्ट भएका भागहरू छन् ती मात्रै हामीले सिलेक्ट गरिन्छ है, यसरी सिलेक्ट हुन्छ।
हजुर सर।
र यसलाई चाहिँ मैले मुभ टुलको सहायताबाट यसलाई मैले अलिकति बाहिर तान्छु,
Okay sir. Okay sir.
देख्नुभयो बाहिर आएको छ हो।
हजुर सर, देखिरहेको छु। हजुर सर, आएको छ बाहिर।
अब यसै गरी मैले चाहिँ यो भागलाई पनि मैले यसै गरी सिलेक्ट गर्छु है, र यसलाई पनि मैले यसै गरी बाहिर तान्छु है।
हजुर सर। हजुर। ओके सर।
कति आवश्यकता पर्छ र कति बनाउँदा राम्रो देखिन्छ भन्ने कुरा आफूले नै सिलेक्ट गर्न सकिन्छ है त।
हजुर। हजुर।
अब यहाँनिर अर्को साइडलाई पनि मैले यसै गरी हेर्नुहोस् सिलेक्ट गर्छु है।
ओके सर।
ऊ त्यो लास्टको एउटा रात एउटा भाग छैन है, यसलाई चाहिँ मैले यसरी सिलेक्ट गरेँ भने यसलाई पनि मैले घरभन्दा बाहिर अलिकति छानाको भागलाई निकाल्छु है।
हजुर। हजुर सर, लास्टमा छ। Okay sir. Okay sir.
हेर्नुहोस् यतापट्टिको भाग पनि मैले यसै गरी सिलेक्ट गरेर मैले बराबर पोजिसनमा बाहिर निकाल्छु।
हजुर। हजुर सर।
हेर्नुहोस् अब चाहिँ म अब्जेक्ट बनाउन जान्छु।
हजुर सर।
यति गरिसकेपछि अब कहाँनिर हेर्नुहोस् भने यहाँनिर हामीले यति हेर्नुपर्ने हुन्छ है।
हजुर।
हेर्नुहोस् यहाँनिर ग्याप छ हो,
हजुर सर, क्या देखिरहेको छ।
ग्याप देखिरहेछ। हेर्नुहोस् यो ग्यापलाई हामीले तल झार्नुपर्ने हुन्छ है।
ओके।
हेर्नुहोस् टुल्सको सहायताबाट हामीले यो ग्यापलाई तल झारिन्छ।
हजुर।
हेर्नुहोस्
यस सर।
देख्नुभयो त,
हजुर सर, देखिरहेको छु।
अहिले चाहिँ घरको छानाको एउटा डिजाइन बन्यो होइन त।
हजुर। हो सर।
अब यति मैले गरिसकेपछि
हजुर।
यसलाई चाहिँ मैले यी सबैलाई मैले कम्बाइन गरिदिन्छु।
ओके।
अर्थात् चाहिँ मैले यी सबैलाई चाहिँ सिलेक्ट गरेर
हजुर।
भर्टेक्स मोडमा जान्छु र यो माथिको भागलाई मैले सिलेक्ट गर्छु र यसलाई होचो बनाउँछु।
हजुर सर।
सरी, यो कम्बाइन गर्नुपर्ने हुन्छ।
हजुर।
पहिला हामी यसलाई कम्बाइन गर्छौँ।
हजुर सर।
यो सिलेक्ट नभएको हुनाले कम्बाइन भएन है। अब मैले यसलाई कम्बाइन गर्छु र भर्टेक्स मोडमा जान्छु र यसलाई मैले सबै सिलेक्ट गर्छु र अब चाहिँ घरलाई सानो बनाउँछु।
हजुर। हजुर सर। Okay sir.
बुझ्नुभयो?
हजुर, बुझेँ।
हेर्नुहोस्, अहिले घरको डिजाइन, घरका साइजहरू कति राम्रो देखे है।
हजुर सर।
अब मैले यसलाई अब्जेक्ट मोडमा जान्छु।
Yes sir.
Smooth छ नि हैन?
हजुर, स्मुथ छ।
अब मैले यसभन्दा पहिला तपाईलाई घर बनाउँदाखेरि, कुनै एउटा स्ट्रक्चर बनाउँदाखेरि छानाको यो पाटाहरू बनाउनको लागि अलग अलग क्युबलाई ल्याएर अलग अलगबाट मैले बनाउन सिकाएको थिएँ हो।
हजुर सर। हो सर।
अहिले तपाईले एउटै क्युबबाट तपाईले यो घर सुरु गर्नुभयो हो।
हो सर।
अब अझै सजिलो काम गरिन्छ, योभन्दा पनि अझै सजिलो तरिकाले हामीले जान सकिन्छ।
ओके।
किनभने मैले तपाईलाई सबै टुल्सहरूको बारेमा पहिला जानकारी दिनको लागि मैले यो सिस्टमबाट तपाईलाई सिकाउँदै गएँ।
हजुर। हजुर।
अब यति गरिसकेपछि हामीले सबै ठाउँमा ढोका झ्यालहरू बनाउन सकिन्छ।
हजुर।
अर्थात् तपाईले यसैलाई मानिलिनुहोस्, तपाईलाई अरू घर बनाउनु पर्यो भने यसैलाई हामीले कपी गरेर, बुझ्नुभयो, यहाँनिर चाहिँ लगाउन सकियो हो।
हजुर, बुझिरहेको छु।
एउटा सिटी जस्तै बनाउन सकियो हो।
हो सर।
ल हेर्नुहोस्, यति लगाउन सकियो।
हजुर सर।
बिचमा एउटा बाटो भर्नुपर्ने हुन्छ हैन।
हजुर। हजुर। हजुर।
यसै गरी तपाईले यसलाई चाहिँ सिफ्ट गरेर फेरि यहाँनिर मुभ गर्न सक्नुभयो हैन त।
हजुर सर। हो सर।
ल हेर्नुहोस्, ल हेर्नुहोस् कति घर बन्यो त। ल हेर्नुहोस्,
हजुर। हजुर।
तपाईले अब यी सबैलाई तपाईले कम्बाइन गर्नुभयो भने यहाँ बिचको भाग मैले छोडेको छु, त्यो बाटोको लागि हो है।
हजुर।
यहाँनिर चाहिँ अलिकति बाटो कम हुने भएको हुनाले मैले अलिकति मुभ गरिदिन्छु यहाँ, त्यसमा प्लस बाटो बनाउन सकिन्छ।
ओके। हजुर।
र यसलाई मैले अहिले सबै कम्बाइन गरिदिन्छु
हजुर।
है। कम्बाइन गरिसकेपछि यो बिचको भागको लागि तपाईँ बाटो बनाउनै पर्दैन है। यहाँनिर हेर्नुहोस्, एउटै किसिमको एउटा चाहिँ डिजाइनबाट तपाईँले बाटो बनाउन सक्नुभयो।
हजुर।
अर्थात् घरहरू पनि एउटै लाइनबाट सिधा तरिकाले आफ्नो डेकोरेसनमा अब कार्टुन मुभी सुटिङ गर्नको लागि त यस्तै किसिमका घरहरू प्रायः युज हुन्छ होइन भन्नुहोस्। अलिकति डेभलप गरेर डाइनामिक तरिकाले बनाउनको लागि घरहरू सिटी त्यसै अनुसारको बनाउनु पर्छ होइन भन्नुहोस् त। यो एउटा गाउँ भयो, यो एउटा गाउँ भयो, मानिलिनुहोस् एउटा गाउँ बनाइयो हामीले है।
हजुर सर।
यो हिसाबले पनि तपाईँले काम गर्न सक्नुहुन्छ।
हजुर।
यसै गरी तपाईँले अब यी सबैमा पहिला अब झ्यालहरू बनाउनु पर्ने हुन्छ,
हजुर सर।
बुझ्नुभयो त।
यस सर, बुझिरहेको छु।
अब मैले तपाईँलाई यहाँनिर सेपरेट गरिदिन्छु,
हजुर।
यो चाहिँ मैले डिलिट गरिदिन्छु। मानिलिनुहोस् यसलाई मैले डिलिट गरिदिन्छु, अहिले हामीलाई यो आवश्यकता छैन होइन।
हजुर। हजुर। हजुर।
अहिले हामीलाई यति मात्रै भए पनि काफी हुन्छ,
हजुर।
यो हामीलाई काम छैन अहिले। यति चारवटाको मात्रै हामीले आज काम गरिन्छ यो, किनभने यो एउटै पार्ट हो, एउटै पार्टबाट बनेको हुनाले यसको छाना मात्रै अलग छ सबैको है।
ओके। काम। हजुर हजुर
तपाईँले आज यसलाई कुन तरिकाले मैले यहाँसम्म तपाईँलाई सिकाएँ हैन, अब तपाईँले जानेका टुल्सहरूबाट यसलाई कतापट्टि झ्याल राख्दा ठिक हुन्छ हैन, कतापट्टि ढोका राख्दा ठिक हुन्छ, त्यो किसिमको तपाईँले डिजाइन निकाल्नुहुन्छ।
हजुर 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 हजुर
अब यहाँनिर यो साइडमा ढोका हुन्छ प्रायः गरेर है, यो साइडमा तपाईँले ढोका काट्नु होला है,
हजुर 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 सर।
यो साइडमा चाहिँ ढोका बनाउनु होला, यो साइडमा झ्याल बनाउनु होला हैन, अनि तपाईँको यो साइडमा झ्याल बनाउनु होला, एउटा झ्याल यहाँ हुन्छ, एउटा अर्को झ्याल यहाँ हुन्छ हैन, अनि यतापट्टि पनि झ्याल बनाउनु होला हैन हैन।
ढोका। हजुर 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 हजुर
अब त्यसै गरी तपाईँले यो फेसमा गर्नुभयो भने अब यताको पनि यो फेसमा ढोका हुन्छ, यो फेसमा हैन, यहाँनिर ढोका हुन्छ अर्थात् यहाँनिर ढोका हुन्छ, एउटै साइडमा बाटोतिर मुभ गरेर बनाउनु होला है त।
हजुर हजुर हजुर।
ल यो प्र्याक्टिस तपाईँले गर्नुहोस् अहिले है।
ओके सर। हजुर हजुर।
यो प्र्याक्टिस गरिसकेपछि यही डिजाइनबाट तपाईँले एउटा फेरि अर्को बनाउनुपर्छ। यसलाई झ्याल काट्नुहोस्, कलरिङ गर्नुहोस्। ल मैले माउस छोडिदिएको छु र म यहीँ बसेर सुनिरहेको छु
ओके सर।
है। ल गरेर देखाउनुहोस्। जे होस् तपाईँलाई अहिलेको यो सिस्टम कस्तो लाग्यो त?
सर राम्रो छ यो।
छ नि है।
हस् सर, धेरै राम्रो छ यो।
ल यो चाहिँ बनाउनुहोस्। ल अब तपाईँले यसमै भन्नु होला भित्रपट्टि हामीले क्युब ल्याएको हो, क्युबमा भित्रपट्टि हाम्रो केही छैन होला भन्नु होला, भित्र सबै खाली ठाउँ हुन्छ।
ओके।
हेर्नुहोस् भित्र हामीले हेऱ्यौँ भने अनि यो भित्री भाग हो, यो हाम्रो भित्री भाग कसरी हेरिन्छ भने यहाँनिर चाहिँ लाइटिङ अन गर्नुभयो भने हामीले भित्रको भाग पनि हेर्नुहोस् भित्रको कोठाहरू सबै यसरी देखिन्छ।
हजुर। सबै ठाउँ छ। हजुर। Two side light.
झ्याल बनाउनु बित्तिकै, ढोका बनाउनु बित्तिकै तपाईँले भित्रको भाग सबै देखाउनुहुन्छ है त।
Okay.
ल ल सुरु गर्नुहोस्।
Okay. कालो ढोका सर.
झ्याल र ढोका अनि छानाको कलर अनि वालको कलर सबै कुराहरू कम्प्लिट।
Okay sir. Okay sir.
बाटोलाई कस्तो किसिमको मोडिफाई गर्ने त्यो सबै पहिला सेभ गर्नु, सेभ गरेर राख्नुहोस्।
Okay sir.
ला पानी पो पऱ्यो त यहाँ त,
यता त सर परेको छैन पानी।
त्यहाँ त्यतातिर परेको छैन पानी?
छैन सर।
यहाँ
यता त्यता अहिले घामो दाल सर।
त ठुलो पानी पर्न लागिसक्यो, बिहानसम्म केही थिएन, अहिले पानी पर्न लागिसक्यो। ल किबोर्डलाई एकदमै तपाईँले ध्यान दिएर कुन किबोर्ड म दबाउँदैछु के कामको लागि भनेर एकदम ध्यान दिनु होला है।
Okay sir.
एउटै झ्यालको सबै घरमा एउटै डिजाइनको झ्याल बनाउनु पर्छ भन्ने छैन है, फरक किसिमको झ्यालहरू बनाउन सकिन्छ है।
Okay sir.
क्युबको प्रयोगबाट क्युबबाट हामीले मोडिफाई गरेर हरेक किसिमको डिजाइनहरू निकाल्न सकिन्छ। मैले तपाईँलाई एउटा टुल्सहरूको बारेमा जानकारी दिइसकेको छु, क्युब कसरी चलाउने त्यो दिइरहेको छु, मल्टिकटर होइन,
हजुर सर।
एज मोडहरू सबै कुराहरू भनिरहेको छु। अब तपाईँले डिजाइनलाई चेन्ज गर्न सक्नुहुन्छ आफ्नो तरिकाले, तपाईँले पनि आफ्नो एक्टिभिटिजलाई देखाउनु भयो गर्नुभयो भने तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ है त।
ओके सर। यो ठिक छ।
अर्थात् त्यसलाई भर्याङको लागि चाहिँ प्रयोग गर्ने सिसा लामो टाइपको चाहिँ वुडको फ्रेम हालेर सिसा सिस्टमको बनाइन्छ नि, कुनैमा त्यस्तो बनाउनु छ हो त्यस्तो अलि स्क्वायरमा कम्ती, अब त्यसमा कम्ती हो, त्यो टाइपको पनि तपाईँ बनाउन सक्नुभयो है।
हजुर सर। हजुर। ठिक छ।
सिसा सिसा हालेर यतापट्टि काठको झ्याल हालिदिनुहोस्, ढोका हालिदिनुहोस्, उतापट्टि सिसा सिसाको डिजाइन निकालिदिनुहोस्।
हजुर। Okay sir.
अनि साइडको ठाउँमा तपाईँले विन्डो, सानो किसिमको विन्डो बनाइदिनुहोस्।
हजुर।
ल
अच्छा सानो सर।
ल अलिकति यता ढोकातिर ल्याउनुहोस्, त्यसलाई अलिक थोरै ठुलो बनाएर ढोकातिर ल्याउनुहोस्। हो ल अलिकति ठुलो बनाउनुहोस्। ल भयो।
ल बनाउँदै गर्नुहोस्, म पछि परेर आउँछु।
हुन्छ सर।
बाफ्रे, पानी कति ठुलो परेको हो त, ठुलो पानी परेको छ त्यहाँ त।
कतै।
के भयो?
के भएको छैन सर। ठिक छ, यति भयो।
ठिक छ ठिक छ, गर्नुहोस् गर्नुहोस्। म यता यहाँ पानी परेर यहाँ।
अब मैले एकपटक तपाईलाई यहाँनिर सिकाउँछु है त।
Okay sir.
जुन चाहिँ यसलाई तपाईले भित्र लग्नुभयो है,
हजुर सर।
मानिलिनुहोस् यहाँनिर तपाईको यो गयो।
हजुर।
यसलाई चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने
हजुर।
हेर्नुहोस् है,
पालालाई डिलिट गरेर यसलाई नै ठुलो बनाउन सकिन्छ सर।
नै मैले तपाईँलाई सिकाउँदैछु। यसलाई तपाईँले यसलाई कहाँनिर गयो, मेस टुलमा गएर
हजुर।
इन्सर्ट एज लुकबाट तपाईँले
हजुर।
बिचमा पार्नुभयो होइन।
हजुर सर।
अब यसलाई तपाईँले मुभ गरेर यहाँनिर ल्याउन सक्नुहुन्छ।
हजुर।
यसलाई पनि तपाईँले मुभ गरेर अलिकति यता ल्याउन सक्नुहुन्छ
हजुर सर।
है। फेरि मल्टिकटरको सहायताबाट तपाईँले यहाँनिर एउटा र यसलाई मुभ गरेर, सरी मल्टिकटरबाट यहाँनिर एउटा लाइन काट्नुहोस्।
हजुर।
मुभ टुलबाट यसलाई यहाँनिर लगाउनुहोस्।
हजुर।
एकैछिन पर्छ त, यहाँ फोन आएको छ, फोन उठाउँछु है।
हुन्छ सर।